आज हामीले फायरवाल र फायरवालको युसेसको बारेमा पढ्नेछौँ। फायरवाल भनेको त्यस्तो कम्प्युटर नेटवर्क सिक्युरिटी सिस्टम हो जसले कम्प्युटरलाई भाइरसेस, म्यालवेयर, स्प्याम र अरू टाइपका अट्याक्सहरूबाट बचाउन सक्छ। फायरवाललाई एउटा सफ्टवेयर पनि भन्न सकिन्छ जसले इलिगल एक्सेस अथवा अनअथराइज्ड एक्सेसलाई रोक्नमा मद्दत गर्छ। यी अनअथराइज्ड एक्सेसहरू प्राइभेट नेटवर्कबाट पनि हुन सक्छन्। अब हामीले फायरवालको युसेसको बारेमा पढ्नेछौँ। फायरवाल भनेको एउटा सिक्युरिटी डिभाइस, कम्प्युटर हार्डवेयर अथवा सफ्टवेयर हो जसले नेटवर्कलाई प्रोटेक्ट गर्नमा मद्दत गर्छ। यसले नेटवर्कलाई ट्राफिकहरू फिल्टर गरेर र आउटसाइडर्सहरूलाई ब्लक गरेर नेटवर्कलाई प्रोटेक्ट गर्ने गर्छ। यसरी यसले अरूलाई अनअथराइज्ड एक्सेस लिनबाट रोक्ने गर्छ र कम्प्युटरमा रहेका प्राइभेट डेटाहरूलाई प्रोटेक्ट गर्छ। फायरवालले अनवान्टेड ट्राफिकलाई ब्लक मात्र गर्दैन, यसले म्यालिसियस सफ्टवेयरहरूलाई पनि ब्लक गर्छ र कम्प्युटरलाई इन्फेक्ट गर्नबाट रोक्छ। फायरवालले डिफ्रेन्ट लेभल अफ प्रोटेक्सन दिने गर्छ र कसलाई कति प्रोटेक्सन दिने हो भन्ने कुरा पनि डिटरमाइन गर्ने गर्छ। फायरवाल नेटवर्क सिक्युरिटीको एउटा पार्ट हो। फायरवालले होम नेटवर्क सिक्युरिटीमा फर्स्ट लाइन अफ डिफेन्सको रूपमा काम गर्ने गर्छ। होम नेटवर्क त्यति नै सिक्योर हुन्छ जति यसको लिस्ट प्रोटेक्टेड डिभाइस सिक्योर हुन्छ। त्यही भएर नै हामीलाई एउटा नेटवर्क सिक्युरिटी सिस्टम चाहिन्छ। होम नेटवर्कको सिक्युरिटीको लागि हामी फायरवालमाथि मात्रै डिपेन्डेन्ट हुनु हुँदैन। हामीले इन्टरनेट इनेबल डिभाइसेसहरू जस्तै मोबाइल डिभाइसेसहरूसँग latest operating system, web browsers र सिक्युरिटी सफ्टवेयरहरू राख्नुपर्छ। आउने भिडियोमा हामीहरूले बाइनरी डिजिट्सलाई कसरी अक्टलमा र हेक्साडेसिमलमा कन्भर्ट गर्ने तरिका सिक्नेछौँ।